नापी कार्यालय सिराहामा बिना घुस कामै नहुने व्यापक जनगुनासोपछि हामी बुधबार कार्यालयमै गयौं। सेवाग्राहीसँग कुरा गर्दै जाँदा हामीले एकजना यस्तै पीडित भेटायौं।
मलाई छिटो चाँडो गरिदिनु। होइन हुँदैन, यो कहाँ हुन्छ, होइन खर्च लाग्छ, त्यसपछि मात्र हुन्छ। अब सुरुमा भन्नुभयो कि 40,000 जति लाग्छ। म भन्यो सर कहाँबाट त्यति पैसा दिउँ, म पनि यताउति लेबरमा काम गरेर काम गर्ने गरिरहन्छु, 500 1000 हुन्छ, त्योबाट त घर परिवार चलाउँछौँ हामी। अब दाइहरू त्यतिकै बेरोजगार भएर घरमा बसेछ, म कहाँबाट सर, धेरै भयो।
विजय कुमार यादवलाई किता काट गराउनु पर्ने थियो। अंश मुद्दामा मिलापत्र भएपछि किता काटका लागि उनी एक महिनादेखि नापी कार्यालय धाइरहेका छन्, तर उनको कामै भएको छैन। कारण हो घुस दिन नसक्नु। नापी सर्वेक्षक जितेन्द्र कुमार ठाकुरले उनलाई किता काटका लागि 40,000 रुपियाँ खर्च लाग्ने बताए, तर उनले आफू गरिब भएको भन्दै यसै काम गरिदिन अनुनय गरिरहे, तर कर्मचारी मानेनन्। बार्गेनिङपछि उनी 20,000मा काम गरिदिन तयार भए। आज उनी 20,000 बोकेर काम गराउन नापी आएका थिए। हामीले उनलाई पैसा दिन रोक्यौं र घुस माग गरेको कुरा रेकर्ड गर्न लगायौं। हाम्रो योजना अनुरूप पीडित सेवाग्राहीले कर्मचारीलाई 20,000 भन्दा पनि कम गरिदिन आग्रह गर्छन्, तर कर्मचारीले भने त्योभन्दा कम हुँदै नहुने भनेका छन् र उनले जति बेला पनि 20,000 लिएर आउनु अनि काम गराउनु भनेका छन्। यो हेर्नुहोस्।
अब वैसे ऊपरमे अहाँ अपन जेना जे हैत बार्गेनिंग करब।
बोले तऽ हँ, हेतै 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 हेतै
आ हम वएह कहलियै आब करबै सर की, ओहि ढङ्गसँ ओते हम कहि देलियै फिक्स 20 टा।
हेतै। 20 टा हेतै, अहाँ जमा करू ने, तब हम सलाह कऽ लेबै। नहि बुझलियै? अनुसार नहि हेतै तऽ कहबै सर 40,000 पूरो दिअ पड़तै, कोनो बात नहि, तब तऽ मानबे करतै ने। 40मे 5-10 कमो कऽ दिअ तऽ सर गरीब आदमी है, ओते देलकै, नहि बुझलियै? तऽ किनके नहि लेतै, लेकिन अहाँके काम तऽ भऽ जेतै।
किताब लिअ तऽ जाइ छी सर, आब हे कखन भेटू कखन तक
हेतै। अहाँके जखनी भऽ जाइए तखनी फोन करब हमरा, बुझलियै ने? चाहे एहि लए चलि आयब, होतै ने?
हेतै सर।
यो स्टिङ अपरेसनपछि हामीले ती कर्मचारीलाई यसरी घुसबाट उठाउने पैसा आफैले राख्ने गरेको कि बाँडफाँड गर्ने गरेको छ भनेर सोध्यौँ, तर उनी कार्यालय प्रमुख विशाल कुमार झाको मुखतिर हेर्दै केही पनि भनेनन्। यो हेर्नुहोस्।
अहाँ स्पष्ट रूपमे अहाँ घुस मङ्गने छियै ने? अहाँ ओहि ढोआमे सँ अहाँ जे उठबै छी ढोआ, ओहि ढोआमे सँ अहाँ फाँट करै छियै कि अहाँ असगरे रखै छियै, से मात्र प्रश्न जवाब दिअ ने।
यस विषयमा कार्यालय प्रमुख झा हाम्रो क्यामेरामा प्रतिक्रिया दिनै तयार भएनन्, बरु उनले हामीलाई समाचार रोकिदिन आग्रह गरिरहे।
कहाँ एना नहि कार्रवाई कहै छै ग्रेड रोका फल्लाँ चिल्लाँ, एहि चीजमे दोसर नहि होइ छै। होइ छै तऽ कहू अहाँ, कॉमन सेंस वाला बात छै। तऽ हम अहाँके तरफसँ क्लियर कहि रहल छी कि कोनो एके बेर ठीक छै, गलती भेलै, गलती केना छै, गलतीमे हम।
यस विषयमा सिरहाका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले यो अख्तियारसँग सम्बन्धित विषय भएको र आफ्नो क्षेत्राधिकारको विषय नभएको गैरजिम्मेवार प्रतिक्रिया दिँदै पन्छिएका छन्।
अब त्यो गरेको कुरा चाहिँ यो चाहिँ अख्तियारको दुरुपयोगसँग सम्बन्धित, भ्रष्टाचारसँग सम्बन्धित कुरा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्ने विषय हो। अहिले हाम्रो क्षेत्राधिकारमा त्यो विषय पर्दैन।
नापी कार्यालय लगायत सिरहाका सरकारी अड्डाहरूमा घुस बिना कामै नहुने कुरा ओपन सेक्रेट जस्तै छ, जसलाई यो घटनाले पुष्टि नै गरेको छ। यस विषयमा सरकारवाला निकायका जिम्मेवार भनिएका पदाधिकारीहरूको गैरजिम्मेवार रवैया र जवाफले उनीहरूको भूमिकामाथि शङ्का गर्ने ठाउँ दिएको छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिरहा।